दर्शकवृन्द नमस्कार। म्युजिक डिसिमिलर युट्युब च्यानलमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। र आज चाहिँ मैले एउटा यो सङ्गीतमा किन हार खाइन्छ भन्ने शीर्षकमा यो भिडियो लिएर आएँ। यो भिडियो ल्याउनुको पछाडि केही कारणहरू छन्। कतिपय साथीहरूलाई सङ्गीतमा आफूलाई चाहिँ काउन्ट आएर केही गाएर बजाएर अगाडि गइसक्नुभएका साथीहरूलाई यो भिडियो त्यति उपयोगी नहोला, तर सुरुमै अल्झिरहने, बाधा आफूले चाहिँ सामना गरिराखेको अनि आफू पार नलागेका कतिपय साथीहरू हुनुहुन्छ होला। अब उहाँहरूका लागि यो भिडियो अत्यन्तै उपयोगी हुनेछ र सुरुवाती चरणका सुरु गर्दै गरेका साथीहरूलाई पनि यो उपयोगी हुनेछ। र गलत प्र्याक्टिस गरेर एकदमै पुरै आधारै बिग्रेर झन् खराब भएको स्थिति निकै खतरनाक मानिन्छ। त्यो स्थितिलाई पनि सुधार गर्नका लागि यो भिडियो उपयोगी हुनेछ। यो भिडियो अवश्य तपाईँहरू जो योसँग सम्बन्धित हुन्छ त्यस्ता साथीहरूलाई यो सेयर गर्नु पनि नबिर्सनु होला। र आज चाहिँ मैले त्यो विषयवस्तु प्रवेश गर्दाखेरि सुरुमा किन हार खाइन्छ भन्ने सबै साथीहरू सबै मित्रहरूका केसमा होइन, केही निश्चित समस्या भएका साथीहरूका सन्दर्भमा भन्दैछु। अब यहाँ चाहिँ के भने यो समस्या फेरि को कोलाई हुन्छ, मैले यहाँ थोरै यहाँ सब सुरुमा चाहिँ धेरैलाई नै देखिन्छ यो प्राय सुरुमा स्टार्ट गर्दा, अनि यो पछिसम्म कसैलाई पछिसम्म रहन्छ त्यो, किनकि पहिल्यैदेखि गलत अभ्यास गरेको छ भने त्यो पुरानो मेमोरीले त्यसलाई हल्लाइराखेको हुन्छ। सानैदेखि कोही सिकेर गलत अभ्यास मात्रै होइन, यी सिक्न त घरमै नै सिकिएको छ नि, त्यो फेरि इन्स्टिट्युटमै गएर सिकेर गलत हो भन्ने अर्थ होइन। अब अनि यो चाहिँ हामीले यसलाई विन गरियो भने यो पहिलो प्राप्ति मानिन्छ सङ्गीतमा। पहिलो विजय हासिल गर्ने भनेको यदि कसैले गणना चाहिँ सही तरिकाले सिङ्गल बिट है, या फ्रेजिङ गर्ने कुरा छुट्टै छँदैछ, फ्रेजिङको चरणमा हामी आइसकेका छैनौँ। ABCD जस्तै सिङ्गल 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 पढ्न सक्यो, 1 2 3 4 भनौँ सङ्गीतमा, त्यसरी गऱ्यो भने त्यो पहिलो प्राप्ति हो उसको लागि। त्यो आफूमा ऊ एक बधाईको पात्र हुन पुग्छ है। यो चाहिँ किन यति जानेर पनि के जानेको भन्ने सोच्नु होला, त्यस्तो होइन। यदि तपाईँलाई सिङ्गल काउन्ट पढ्न आउँछ भने वास्तवमा आधारभूत कुरा जुन मुख्य चाहिने प्राण तत्त्व नै भनौँ न, जस्तो मानिसको लागि हार्टबिट चाहिन्छ नि, बिट धड्कन चलेर मानिस चल्छ, त्यस्तै चाहिँ सङ्गीतको पनि यो बिट हो। सङ्गीतको पनि बिट छ, हाम्रो पनि बिट छ होइन। त्यही हामी जसरी बिट भएर चल्छौँ होइन, बिट हुनुका कारणले हामी जीवित छौँ, त्यसरी नै सङ्गीतको कुनै पनि टुक्रा वा कुनै अंश सङ्गीतको स्वरूप धारण गरेर त्यसले आफ्नो चाहिँ एउटा भनौँ न जीवन प्राप्त गर्नका लागि बिट बिना उसको उपाय छैन। त्यो भएर पहिला प्राण जसरी मानिसका लागि आवश्यक छ, जसरी हार्टबिट हामीलाई आवश्यक छ, त्यसरी म्युजिकमा पनि बिट आवश्यक छ। यसलाई हामीले मात्रा भन्छौँ नेपालीमा, अङ्ग्रेजीमा बिट है त। अब पहिला सङ्गीतमा हार खाने कुरा के रहेछ, पहिला भन्दा मात्रा गणना चल्यो कि चलेन है। मान्छेले यत्तिकै टक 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 यो छ नि हाम्रो बिट चले चाहिँ आफ्नो आफ्नो स्पिड हुन्छ, कोहीले छिटो ढिलो आफ्नो तरिकाले गर्न सक्यो, कोही 70 80मा गर्न सक्यो, 90मा गर्न सक्यो, मेट्रोनोम पाइन्छ, अब त्यो हिसाबले पनि एप डाउनलोड गरेर गर्न सकिने भयो। अब त्यो आफ्नो ठाउँमा छन्, सुरुमा आफै नेचुरल्ली आफैले यसै अनुमानका हिसाबले जस्तो गरे पनि बराबरी चलाउन सक्नु पर्यो। यो भएन भने सिधै हार खानुपर्छ। यो चल्दै चलेन त त्यो बन्नेवाला छैन। कतिपय साथीहरू मात्रा गणना विकास नभइकन सङ्गीतको बिचको क्लासमा बस्ने, एकैचोटि अलिकति माथिल्लोमा गयो भात त भइन्छ भनेर कसैको बिट विकास भएको छ त भयो, अब किनकि उसको प्राण चलेको छ, बाँकी डेकोरेसनहरू यताउति साजसज्जाका कुराहरू, श्रृङ्गारका कुराहरू कसैले पहिले लगाएको थिए पछि पनि हतार हतार लगाए नि केही होला। जसको बिटै चलेको छैन, धड्कनै चलेको छैन होइन, ऊ जीवनै प्राप्त गरेको छैन। पहिला त उसलाई जीवन दिनुको अर्थ छ नि, र त्यहाँनिर चाहिँ हतार गरेर कोही बिचको क्लासमा बस्यो भने हुन्छ कि अलि म हाई लेभलमा बस्छु कि भन्दा कसैलाई बिटै चलेको छैन। त्यस्तो साथीहरूलाई के हुन्छ भने त्यो अत्यन्तै निराशा ल्याउने, मैले सङ्गीतमा सक्दिनँ कि भन्ने एउटा भावना विकास गर्ने र सङ्गीतमा समय खर्च गर्ने, समय खेर फाल्ने एउटा चाहिँ त्यो काम भइराखेको हुन्छ। त्यो पनि मैले जानकारी गराएँ। अब यसलाई रिड गर्दाखेरि जस्तो मैले बाहिरी संसारमा यसो भनौँ 8-10वटा केही चराहरू देखेँ होइन, अनि गन्नु पऱ्यो 1 2 3 4 5 6 यसै गन्न आउँछ। केही यसो हेऱ्यो अनि चाहिँ 8-10वटा ढुङ्गा छन् भने ढुङ्गा कति छन्, 1 2 3 4 ढुङ्गा गन्न पनि सकेँ। त्यही गन्ने मन, त्यही मान्छे, त्यही व्यक्तिले जब सङ्गीतमा आएर ल यसलाई टक्क टाइमिङ लाएर 1 2 3 4 यसरी A B C D A B C D पढ्नुहोस् भनेर टक्क भनिदिने भने A B C D A B C D A B C D यस्तो हुन थाल्छ उही व्यक्तिको मन। पहिला जस्तो 1 2 3 4 थियो भने 1 2 3 4 भइदिए हुन्थ्यो नि, 1 2 3 4 भइ 1 2 3 4 1 2 3 4 यस्तो पनि हुन्छ काउन्ट गर्न कतिपय है, सबैको सन्दर्भमा होइन। ल 1 2 3 4 गर्नुहोस्, अरू बेला 1 2 3 4 5 6 गर्न सक्ने भने 1 2 3 4 1 2 3 4 गनिदिए हुन्थ्यो। तर के हुन्छ भने उत्तिखेर अनकन्सियस माइन्डमा के सेट भएछ, अब यो सङ्गीत हो, मैले मिलाउनु पर्छ भन्दा झन् बिग्रने स्थिति आउँछ। त्यस्तो हुनाले सुरुमा यदि चट्ट शान्त मन बनाएर 1 2 3 4 बनाउन समस्या छैन भने फेरि यस्तो पनि के होला, यस्तो नि समस्या हुन्छ भन्नु होला कतिपय आउने साथीहरूलाई, त्यस्तो होइन। गलत गीतको प्र्याक्टिस गरेको बेला जो कोहीलाई हुनसक्छ है, यो के अरे कस्तो रहेछ होइन, जो कोहीलाई तपाईँ हामी जोसुकैले नै अल्झाउन सक्छ। यो यस्तो छ कि सबै कुरा भुलेर सक्क सन्तुलन 1 2 3 4 मा ल्याउन एकदम गाह्रो हुन्छ यो ब्रेनको सन्दर्भमा, कहिलेकाहीँ निकै अप्ठ्यारो पनि हुनसक्छ। त्यही भएर पहिलो प्राप्ति भनेर मैले भनेको छु सङ्गीतमा चाहिँ पहिलो यदि केही चिज प्राप्ति सुरुको जस्तो हामीले बाह्रखरी सिकियो भने अब मैले केही पाठहरू पढ्न सक्छु भन्ने एउटा आधार तयार हुन्छ। जसरी देवनागरी लिपिका सन्दर्भमा होइन, बाह्रखरी केही काटे मारेका अक्षरहरू यसो पढ्न सकियो भने जस्तो यहाँ पनि जब बिट जब 1 2 3 4 अरू हल्ला खल्ला गऱ्यो, काटाङ कुटुङ गऱ्यो, केही नाच्यो अनि ल यो पढ्नुहोस् भन्यो भने टक्क सन्तुलन गरेर मनलाई टक्क राखेर उत्तिखेर ल्याएर 1 2 3 4 1 2 गर्न सक्यो भने, त्यसरी ब्यालेन्स गर्न सक्ने हामीमा क्षमता विकास भयो भने त्यो चाहिँ ठुलो प्राप्ति हो सङ्गीतमा पहिलो चरणको। जसरी हामीले बाह्रखरी भने त्यस्तै प्राप्ति हो सङ्गीतमा। त्यही अनुसार के हुन्छ, टङ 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 टङ। अब यति भयो भने त्यसमा धिन टाङ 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 राखे मादल बज्यो, तबलामा केही होइन धा धिन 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 केही जेसुकै राखे तबला बज्यो, गिटारमा टी टी I T राखे नि भयो बज्यो। अब हार्मोनियममा चाहिँ सा सा रे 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 सा सा राखे पनि भयो बज्यो, ए सा सा रे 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 सा सा यो रिपिट गरे भयो। अब हार्मोनियम पनि भयो, गाउनु पनि त्यही अनुसार भयो। अब यसैमा शब्द राख्यो भने अब यहाँ चराहरू उडे आकाश के जेसुकै राखिदिए भयो होइन। किनभने त्यो बिट चल्यो नि त, बिट चलेपछि त प्राण चल्यो नि त, अनि एउटा स्वरूपमा आयो, एक खालको एउटा संरचना तयार भयो नि है। यो हिसाबले चाहिँ हामीले महत्त्वपूर्ण कुरा छ यो। तर मात्रा गणना भएन भने हामी सङ्गीतमा हार खानुभन्दा अर्को विकल्प हुँदैन। त्यही भएर यस्ता चिजहरू धेरै छन्, तर सुरुवातीको चरणमा होइन हामीलाई हार खुवाउने बेसिक कुरा चाहिँ के हो भन्दा मात्रा गणना गर्ने एउटा चाहिँ हाम्रो अभ्यास बलियो भएको हुनुपर्छ। मैले आज यही जानकारी, अत्यन्तै महत्त्वपूर्ण जानकारी मैले यो दिएँ। यो तपाईँहरूलाई के कस्तो लाग्यो, यसमा केही कमी कमजोरी रह्यो होला नि अवश्य पनि। अब तपाईँहरूको प्रतिक्रियाको म अपेक्षा राख्छु। अब यो भिडियो यदि मन पर्यो भने कृपया लाइक सेयर गर्न नबिर्सनुहोला र यसलाई मनन गरेर आफ्नो चाहिँ मात्रा गणनाको क्षमतालाई विकास गर्दै जानुहोला। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को भिडियो नआउँदासम्मको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।